ठुलो बाबाले बनाइदिनु भएको। त्यहाँदेखिबाट अनि ठुलो बाबा पनि बोल्नुहुन्न उहाँसित।
उहुँ।
अनि अहिले
भनेपछि पहिल्यैदेखि व्यवहार चाहिँ राम्रो गर्नुहुन्न थियो उहाँले।
आत्मा गाडेछ छोडेर जाने गाई माया बढेछ, छोडेर जाने गाई माया बढेछ। झगडाको मेन केही छैन, उहाँ बाहिर हुनुहुन्छ, उहाँले खालि अर्काको कुरा सुन्ने, घरबाट दिदीहरूलाई निकालिदिए भन्ने, अनि यता गर्ने मलाई त्यसलाई चाहिँदैन, मलाई एक चाहिँदैन, दुई चाहिँदैन, त्यो जहाँ गए पनि जान्छ, मेरो बालबच्चा तिमीहरूले लगेर राखिदिए, म आएर जे गरे पनि गर्छु, जसो गरे पनि गर्छु भन्नुभयो।
उहुँ।
अनि दिदीहरूले सधैँ तनाव दिने, सधैँ तनाव दिने, लु तिम्रो भाइको बालबच्चा लैजाऊ, म जे गरे पनि गर्छु भनेर घरबाट निक्लेर आएको अहिले 4 वर्ष भयो यो मङ्सिरमा।
चाहिँ
मलाई चाहिँ एक महिनाको 10,000 छ।
ए, एक महिनाको 10,000 दिनुहुन्छ?
हजुर त्यहीँ हजुर। अब त्यस्तै सहारा बिन जस्तै हो, जन्मेर आज 30 वर्षको अवस्था छ। माइती घरमा पनि सुख भएन, पहिला पनि 8 वर्षसम्म अर्काको घरमा दुःख गरेर बसेको।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, सम्पूर्ण मिडियामा एकै साथीहरूलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक मानवहरू, विशेष गरेर हाम्रो स्क्रिनमा आज एकजना बहिनी जो 30 वर्षीय देवी सेवाको एउटा जीवन कथालाई यहाँहरूको बिचमा हामी उजागर गर्न खोजिरहेका छौँ। उहाँ विशेष गरेर धादिङको हुनुहुन्छ र अहिले काठमाडौँमा हामीले फेला पारेका छौँ। होटलमा उहाँले भाडा माझ्दै आउनुभएको छ र विगत 4 वर्ष अगाडि मात्रै उहाँको श्रीमानले अर्को बिहे गरिसके पछाडि उहाँहरूको डिभोर्स पनि भइसकेको अवस्था छ भने उहाँ अहिले एक्लिनु भएको छ र विशेष गरेर उहाँको दुई सन्तान ईश्वरको वरदान भनिन्छ। दुई सन्तान पनि सुन्दर परिवार थियो, तर पनि दैव नियति भनौँ, भगवानको एउटा त्यस्तो आँखा परिदियो कि उहाँहरूको परिवार वज्रपात बन्यो र विशेष गरेर यतिखेर उहाँ एक्लै बसिराख्नु भएको छ। भाडा माझेर आफ्नो पेट पाल्ने काम, विशेष गरेर आफ्नो गुजारा चलाउने काम गरिराख्नु भएको छ भने उहाँको श्रीमानले चाहिँ अर्को कान्छी बिहे गरेर उहाँहरू सुखशयनमा बसिराख्नु भएको छ भने यतिखेर उहाँ यति मात्रै होइन, उहाँसँग अर्को अद्भुत कला छ जुन सुमधुर आवाज छ। त्यो आवाज पनि यहाँलाई पक्कै पनि हामी आज कोसेली स्वरूप सुनिदिनेछौँ। आउनुहोस्, म देवी सेवा बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई, नमस्कार।
नमस्कार, धन्यवाद। हजुर हजुर एकदमै आरामै छु।
आराम हुनुहुन्छ? काठमाडौँको यो तछाड मछाडसँगै जिन्दगी चलिरहेछ जसो तसो।
हजुर चलिरहेछ, यताउति गरेर काम गर्ने, बस्ने, खाने गरेर अहिलेसम्म दुःख सुख जे भए पनि चलिरहेछ। हजुर त्यो हजुर भाँडा माझ्ने, लुगा धुने, खाना पकाउने, रुम सफा गर्ने, त्यही हो मेरो काम चाहिँ।
भाडा माझेर पेट पालिराख्नु भएको छ। हजुर, कति हुन्छ भाडा माझेर महिनाको कमाइ, दिनको कमाइ कति हुन्छ?
दिनमा अब होटेलको साउजीको व्यापार चाहिँ अब राम्रोसँग चल्यो भने त्यही 10,000 15,000 हुन्छ एक दिनमा। अहिले त लकडाउन छ, खासै व्यापार छैन।
अनि तपाईँको कमाइ चाहिँ?
मलाई चाहिँ एक महिनाको 10,000 छ।
ए, एक महिनाको 10,000 दिनुहुन्छ?
हजुर त्यहीँ बस्ने, त्यहीँ खाने लाउने गरेर 10,000 दिनुभएको छ साउजीले।
ए, भनेपछि राम्रै रहेछ होइन? के के भन्नु उनलाई?
हजुर राम्रै छ मलाई त अहिलेसम्म त्यति चाहिँ।
किनभने त्यही खाने त्यही बस्ने भनेपछि त्यो सुख तपाईँको बच्यो नि त होइन, 10,000 त।
हजुर त्यहीँ बस्ने, त्यहीँ खाने, लाउन भनेको त अब कहिलेकाहीँ अब चाडबाडमा यताउतिमा दिनुहुन्छ, खाने र बस्ने चाहिँ त्यहीँ नै हो।
हजुर। ए, भनेपछि कपडाहरू पनि किनिदिनुहुन्छ?
हजुर वर्षमा एकचोटि किनिदिनुहुन्छ।
किनिदिनुहुन्छ।
त्यही।
अनि तपाईँको कथा जसरी अघि अनौपचारिक रूपमा मलाई सुनाउनु भयो, साह्रै दुःख लाग्यो। आफ्नो एउटा जन्म, एउटा आमा भनौँ न होइन, आफ्नो रत्नसरी सन्तानहरू गुमाउनु पर्दाको पीडा, गुमाउनु त के भनौँ, अब अहिले तपाईँसँग हुनुहुन्न होइन, एउटा सन्तानको लागि आमा त्यति महान हुन्छ।
हजुर छैन,
आमाको भूमिका निर्वाह गर्न तपाईँले 9 महिना गर्भमा बोक्नुभयो, 10 धारा दुध चुसाउनु भयो, तर अहिले साथमा हुनुहुन्न। छोराछोरीको माया लाग्छ?
माया त लाग्छ, के गर्नु, तर मेरो श्रीमानले नै कुरा बुझिदिनु भएन। अब उहाँहरू अलिकति गाउँलेको कुरा सुन्ने, उहाँको पनि बाबा पनि छैन, मम्मी पनि छैन, 3 दाजुभाइ 3 दिदीबहिनी, दिदीबहिनी सबै आफआफ्नो स्वरमा भइसक्नु भएको छ। पहिला इन्डियामा बस्नुहुन्थ्यो, इन्डियामा बस्दा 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 अब अलिकति भएन, म बाहिर जान्छु एकचोटि भनेर 72मा भूकम्प गयो। अनि जानु अर्को 71 फागुनको 28 गते जानुभएको, अनि 72 साल वैशाखको 12 गते त भूकम्प गयो होइन।
हजुर।
अनि त्यहाँबाट उहाँ अहिले बिहे गरेको कान्छी श्रीमती पनि दुबईमा रहेछ। गएको त्यस्तै 1-1.5 महिना भनौँ न, 5-6 महिनामा उहाँसँग मेसेन्जरमा फेला पारेर भेटेर अनि अब तिनकै कुराकानी हुने अनि यताउति हुने, उनीहरूलाई मेसेन्जरमै लभ म्यारेज भएर बिहे गर्नुभयो। अनि घरमा वास्तै नगर्ने, त्यसो गर्दा गर्दा कहिलेकाहीँ पैसा पठाउने, पैसा सबै अड्कालेर पठाउने, उहाँको दिदीलाई पठाउने, कहिले गाउँघरतिर पठाउने, यति दे उति दे भन्ने।
ए भनेपछि हजुरको श्रीमान पनि बाहिर हुनुहुन्थ्यो त्यतिखेर?
हजुर बाहिर हुनुहुन्छ, अहिले पनि बाहिरै छ उहाँ, घरमा त छैन। दुईवटा बच्चा र उहाँको वाइफ मात्रै हुनुहुन्छ, रुममा कोही पनि छैन। अनि पैसा पनि दिदीलाई पठाउने, यति हजार दे भन्ने, बच्चालाई लुगा किनिदिने, अनि मलाई चाहिँ केही पनि नगर यताउति उसलाई, अनि एक पोका चामल, एक पोका नुन, एक पोका तेल किनेर दे, त्यतिले जे गरे पनि गर्छ, पैसा सैसा केही दिनु पर्दैन, बच्चाको हातमा चाहिँ दे भनेर भन्नुहुन्थ्यो। त्यही अनि गाउँलेको कुरा सुन्ने यताउति। अब सहारा दिने भनेको कोही पनि छैन, मेरो मम्मी पनि हुनुहुन्न, बाबाले पनि अर्कै ल्याउनु भएको हुनुहुन्न, एउटा बहिनी छ मपट्टि, त्यही हो, अरू छैन।
भनेपछि अरू कोही छैन तपाईँको सहारा? अहिले तपाईँ सहारा बिन हुनुहुन्छ।
छैन। हजुर, अब त्यस्तै सहारा बिन जस्तै हो, जन्मेर आज 30 वर्षको अवस्था छ। माइती घरमा पनि सुख भएन, पहिला पनि 8 वर्षसम्म अर्काको घर दुःख गरेर बसेको।
किन माइती घरमा चाहिँ अर्का घरमा जानु पर्यो?
मम्मीले नै सानो अवस्थामा छोडेर जानुभयो, 10-9 वर्षको बेलामा छोडेर जानुभयो पहिला, होइन पहिला जानुभएको त्यतिखेर चाहिँ पहिला जानुभयो।
मम्मी बित्नुभयो?
अनि तर एउटा काम के अरे एउटा घलेको घरमा काम गर्ने मान्छे छैन रहेछ। अनि उनीहरूले नै अर्काको मेलामा गएको देखेर अनि काम गरेको देखेर उनीहरूले नै आएर अनि उनीहरूको घरमा लैजानुभयो। अनि लगेको त्यस्तै 1-1.5 महिनामा नाकमा फुली बनाइदिनु भयो, कानमा रिङ बनाइदिनु भएको थियो। कानको रिङ चाहिँ मम्मीले नै म तँलाई पछि अर्कै बनाइदिन्छु, आज मलाई यस्तो यस्तो भयो, यो रिङ फुकालेर यहाँ दे, म पैसा लैजान्छु भन्यो। अब लौ होला त नि भन्यो। उनीहरू त धनी मनी त्यस्तो गरिब होइन। अनि मेरो रिङ फुकालेर अनि मम्मीलाई चाहिएको पैसा मम्मीले लिएर जानुभयो, मम्मी र मामाले मिलेर अनि खाइदियो खाइदियो बनाइदिनु भयो त्यो।
ए दुःखै थियो माइतीमा पनि।
हजुर, फुली चाहिँ अहिलेसम्म नाकमा लगाइरहेको छु उहाँले दिएको चाहिँ, अनि यहाँ चाहिँ छैन।
हजुर। ए कति वर्ष अगाडि यहाँहरूको विवाह चाहिँ भयो?
अनि अहिले मेरो बिहे गरेको अहिले 13-14 वर्ष भयो।
हजुर, 14 वर्ष। भनेपछि बच्चैमा बिहे गर्नुभयो।
हजुर हजुर,
अनि 14 वर्षको रिलेसन,
14 वर्षको उमेरमा बिहे हुँदा नै मलाई बिहे गर्ने म गर्दिनँ भनेर भनेको थिएँ, तर मेरो मम्मी र एउटा दिदीहरूले अब यस्तो छ
तपाईँ 14 वर्ष हुँदाखेरि बिहे गर्नुभयो,
हजुर 14 वर्षको उमेरमा बिहे गरेँ, म गर्दिनँ भन्दाखेरि मेरो मामाले अनि एउटा दिदी हुनुहुन्थ्यो, अनि उहाँ दिदीहरूले नै यस्तो छ यताउति, त अर्का घर कति बस्छस्, अब एउटासँग जानुपर्छ भनेर अनि उनीहरूले नै अब बिहे, अनि उनीहरूले नै जबरजस्ती जस्तै भनौँ न, अनि त्यही भएर त बिहे गर्नुपर्छ, त बिहे गरेन भनेदेखि अनि मेरो मामाले दबाब दिनुभयो, तिमी मेरो ठुली
जबरजस्ती बिहे गरिदिनु तपाईँको माघी विवाह।
हजुर माघी विवाह, मैले त चिनेको पनि थिएन उहाँलाई त। अनि मेरो मामाले नै, मामा र उहाँ दिदीले नै अनि बिहे गर्नुपर्छ भन्नुभयो। अनि दिदीले चाहिँ खासै केही भन्नु भएन, मेरो मामाले चाहिँ जबरजस्ती नै अनि के अरे दुईजना राखेर टिका लगाइदिनु भयो।
अनि यति लामो समयमा तपाईँहरू सँगै बस्नुभयो तपाईँको श्रीमानसँग होइन, दुई सन्तान पनि तपाईँले पाउनुभयो। अनि यति लामो समय फेरि विवाह पनि माघी विवाह होइन, उहाँबाट चाहिँ श्रीमानबाट माग्न आएको मान्छे, के भयो तपाईँहरूको त्यो झगडाको मेन जड चाहिँ के थियो?
हजुर, झगडाको मेन केही छैन, उहाँ बाहिर हुनुहुन्छ, उहाँले खालि अर्काको कुरा सुन्ने, घरबाट दिदीहरूलाई निकालिदिए भन्ने, अनि यता गर्ने मलाई त्यसलाई चाहिँदैन, मलाई एक चाहिँदैन दुई चाहिँदैन, त्यो जहाँ गए पनि जान्छ, मेरो बालबच्चा तिमीहरूले लगेर राखिदिए, म आएर जे गरे पनि गर्छु जसो गरे पनि गर्छु भन्नुभयो। अनि दिदीहरूले सधैँ तनाव दिने, सधैँ तनाव दिने, लु तिम्रो भाइको बालबच्चा लैजाऊ, म जे गरे पनि गर्छु भनेर घरबाट निक्लेर आएको अहिले 4 वर्ष भयो यो मङ्सिरमा।
त्यसरी टर्चर दिनुहुन्थ्यो?
हजुर त्यसरी टर्चर दिनुहुन्थ्यो। अनि अब उहाँ आएपछि नै अब खोज तलास गर्छ होला, के गर्छ होला, मेरो श्रीमती कहाँ छ के छ भनेर बिहे गरे पनि एकचोटि अब मसँग प्रस्ताव राख्छ होला भनेको राख्नु भएन। आएर एक्कासी बहिनीको कोठा उता माथि जरङ्गु नेपाल टारमा छ, त्यहाँ आएर बस्नुभयो। अनि भोलिपल्ट पर्सिपल्ट अनि उता गोरेश्वरी मन्दिर गएर बिहे गरेर अनि गाउँ जानुभयो। अनि त्यस्तै 1-1.5 महिना बसेर अनि अहिले विदेश जानुभएको छ। आउने जाने आउने जाने गरिरहनु भएको छ।
तपाईँहरूको डिभोर्स पनि भइसकेको छ?
डिभोर्स भनेर त्यस्तो कागजपत्र त केही पनि भएको छैन। अनि उहाँ उहाँकै सुरमा छ, म मेरै सुरमा छ। अनि उहाँ उसको श्रीमतीलाई चाहिँ के छ भने अब विवाह दर्ता छैन मेरो नागरिकता चाहिँ।
तपाईँको विवाह दर्ता छ?
नागरिकता बनाउँदा नि मलाई धेरै तनाव दियो, चुनावको टाइम थियो होइन। अनि मेरो बाबा यहीँ हुनुहुन्छ, काठमाडौँ आएर बाबासँग नागरिकता लगेर बाबाले पनि नागरिकता दिन मान्नु भएको थिएन। म आफै जबरजस्ती बाजेर नागरिकता मागेर लिएर गएर अनि धादिङ, हजुर श्रीमानकै नामबाट छ।
नागरिकता कसको नामबाट? श्रीमानको नामबाट छ?
अनि धादिङ किन्ताङ फेदी भन्ने दार्खाको ठाउँमा चाहिँ अनि नागरिकता उहीँ गएको थियो गाउँमा टोले। अनि श्रीमानको नागरिकता घरमै थियो। अनि श्रीमानको बाबा मम्मी त हुनुहुन्न, अनि श्रीमानको चाहिँ ठुलो बाबा हुनुहुन्छ। अनि उहाँको ठुलो बाबा लगेर चाहिँ नागरिकता अनि घरपट्टिकै छ मेरो।
ए भनेपछि नागरिकता मात्रै छ, विवाह दर्ता छैन।
छैन, विवाह दर्ता बनाउन मान्नु भएन। नागरिकता बनाउँदाखेरि पनि के भन्नुभयो भने उहाँले, तँलाई नागरिकता जसले बनाइदिएछ त उसकै घरमा गएर बस, मेरो घरमा बस्नु पर्दैन भनेर भन्नुभयो कि। उहाँको ठुलो बाबाले बनाइदिनु भएको कहाँदेखिबाट अनि ठुलो बाबा पनि बोल्नुहुन्न उहाँसित। अनि अहिले
भनेपछि पहिलादेखि व्यवहार चाहिँ राम्रो गर्नुहुन्न थियो उहाँले
अनि तँलाई नागरिकता जसले बनाइदिए त्यहीँ बस, मेरो घरमा बस्नु पर्दैन, मेरो बालबच्चालाई म महिनै पछि पैसा पठाइदिन्छु, तैँले हेर्नु पर्दैन
भन्नुभयो उहाँले।
भनेर चाहिँ अहिले उहाँसँग नै बोलचाल छैन त्यति राम्रोसित, त्यही हो।
ठुलो बाबासँग पनि बोलचाल छैन।
छैन।
तपाईँहरूको त राम्रै होला।
म चाहिँ फोन गरिरहन्छु। अनि यहाँ आउनुहुन्छ, यहाँ आएको बेलामा अब के अरे यहाँ बेलुका नबसे पनि म आफ्नै खर्च गरेर उहाँलाई राख्छु, खानापिना यताउति गरेर अनि पठाउँछु। अब उहाँले पनि भाडा तिर्नुपर्छ साउजीले नि, साउजीको आफ्नो घर होइन। खानासाना भनेको यसो यताउति त्यो हेल्प गर्ने हो। अनि रुममा राखेर म आफै खर्च गरेर अनि पठाइदिन्छु उहाँलाई चाहिँ, त्यही हो।
ए अनि तपाईँ जस्तो कानुनी प्रक्रियामा अब विवाह दर्ता त छैन, नागरिकता छ उहाँको नामबाट होइन, श्रीमानको नामबाट कुनै कानुन प्रक्रियाहरूमा चाहिँ तपाईँ न्याय चाहियो भनेर चाहिँ मलाई अन्याय भयो भनेर कुनै प्रोसेस चाल्नु भएको छ कि छैन?
कहिलेकाहीँ हजुर उहाँकै नामबाट छ। अनि मलाई त्यस्तो छैन, मपट्टि बोलिदिने मान्छे पनि कोही पनि छैन। अब मेरो बाबाले पनि बोलिदिनु हुँदैन, मम्मीले पनि बोल्दैन, अहिले मम्मी पनि हुनुहुन्न।
किन बाबा मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्न तपाईँलाई?
बाबाले बाबाले कसैले त उता बाबापट्टिको ठुलो मम्मीपट्टिको दुईवटा दाजुभाइ छ, दुईवटा दाजुभाइले चाहिँ अलिअलि के अरे अलिअलि बोल्नुहुन्छ त्यति हो, नत्र बाबाले नि वास्ता गर्नु हुँदैन। अनि सौतेनी मम्मी बेसरी छुच्ची हुनुहुन्छ, उहाँले जन्मदर्ता बनाउनु जाँदाखेरि पनि मलाई बेसरी गाली गर्नुभएको खरे उता त्रिपुरेश्वर धादिङ खरेमा। अनि त्यो खरे बजारको मान्छेहरूले सबैले कराइदिनु भएपछि अनि मेरो घरमा भूकम्प गएको थियो त्यतिखेर। अनि भूकम्पको पैसा आउँदाखेरि त्यो पैसा झिक्नलाई 15,000 पैसा झिक्नलाई नपाएर अनि जन्मदर्ता, अनि मेरो बाबाले त सबैले चिन्नु भएको छ होइन। अनि तेरो बाबा फलाना ठाउँमा छ, आएको छ, जन्मदर्ता त्यहाँबाट बनाएर लिएर आऊ, अनि अब तिम्रो घरको सबै प्रमाण छ, अनि तिम्रो यति जन्मदर्ताले पैसा पाउँछ भनेर जाँदाखेरि मेरो मम्मीले हुनार गर्नुभयो बेसरी बेसरी अलिकति कडा हुनुहुन्छ मेरो ठुलो मम्मी पनि।
ए
अनि त्यही
अब चाहिँ तपाईँ के चाहनुहुन्छ त? बच्चाहरू भेट्नुहुन्छ अहिले कहिलेकाहीँ?
भेट्छु बच्चाहरू कहिलेकाहीँ भेट्छु, अरूलाई फोन गरेर सोध्छ के।
कस्तो लाग्छ आफ्नो सन्तान होइन अब छुट्टै बस्नु परेछ, बच्चाहरू साथमा छैनन्?
अब त लाग्छ नि के गर्नु, अब अनाथ लाग्छ, अर्काको बच्चा देख्दा पनि आफूलाई कस्तो कस्तो लाग्छ। अनि साउजीको भान्जी र साउको कान्छा छोरा छ, अनि त्यो दुईवटा बच्चालाई कस्तो लाग्छ भने अब आफ्नो छोराछोरी देखेको जस्तै लाग्छ। अनि त्यही भएर एकदमै माया लाग्छ कि साउको कान्छा छोरा अलिक सानै छ, 11-12 वर्षको। अनि उहाँ हजुर कहिलेकाहीँ भेट भइरहन्छ।
बच्चा बच्चीसँग चाहिँ भेट भइरहन्छ।
म सधैँ जान्न, टाढा छ माथि, त्यही भएर म अनि एकदम जान अब अर्काहरूमा बसिसकेपछि डर लाग्छ होइन, एउटा न एउटाको त जिम्मा लगाएर बस्नु पऱ्यो। अनि त्यही भएर जाने ठाउँ कहीँ पनि छैन। फुत्त फुत्त उठेर हिँड्दाखेरि फेरि कहाँ गयो के गर्यो भनेर सोध्ला, यताउति गर्ला, डर लाग्छ। अनि त्यही भएर अनि आफ्नो बाउआमाको माया पाएन, उहाँको माया पाइरहेको छ अहिलेसम्म, त्यही भएर उहाँलाई चाहिँ अलिकति डर लाग्छ हिँड्दाखेरि केही भन्नुहुन्छ कि।
किन बच्चाहरू कति कति वर्षको छ?
10 वर्ष नानी भयो अनि बाबु 8 वर्ष, अब 7 पुरा पुगेर 8 थाल्ने अब माघमा।
अनि बच्चाहरूले मम्मी हामी तपाईँसँगै बस्ने भन्नुभयो?
मेरो छोरीले चाहिँ खोज्दैन, छोराले चाहिँ खोज्छ। छोरी चाहिँ बोल्नु खोज्दैन मसित, खै किन किन। छोरी चाहिँ खासै बोल्नु खोज्दैन, मेरो बाबु चाहिँ बोल्छ।
भनेपछि अहिले जुन सानी आमा भनौँ न उहाँको होइन, बच्चाहरूको सानी आमा कान्छी आमासँगै बसिरहनु भएको छ।
हजुर कान्छी आमा। उसले पनि त्यस्तो नराम्रो व्यवहार त गरेको छैन, राम्रै छ दुइटा बच्चाहरूलाई अहिलेसम्म काम लगाएको छैन। त्यही के अरे कोठामा बस्ने, पकाउने, खाने त्यति नै हो, अरू काम छैन।
के छ तपाईँको चाहिँ माग? अब श्रीमानसँग सँगै मिलेर बस्ने हो कि अब तपाईँ अब कान्छी बिहे त गरिसक्नुभयो होइन, हाम्रो समाज।
नबस्ने म आफै एक्लै अब दुःख गर्ने बस्ने। अब छोरा छ, छोराको लागि के अरे पछि भविष्य। बाबाले त अब त्यस्तै हो, अब घरमा अहिले कोही पनि छैन, घरमा यत्तिकै चाबी लाएर सिरोपाती फुलेर बसेको छ। अब कोही पनि बस्नु भएको छैन घरमा, सबैजना यतैतिर छ। म भइदिएको भए त अब घरमा हुन्थ्यो, अहिले कोही पनि छैन, यत्तिकै भइरहेछ। अब आफू छोराको लागि भने पनि बस्नु पऱ्यो नि, अब के गर्नु। मेरो छोरा अलिक कमजोरी छ, बेसरी जन्डिस भयो पहिला, अनि बेसरी निमोनिया चिसोहरू भइरहन्छ।
ए
छोरी त अब के गर्ने, अर्काहरू जान जात गइहाल्छ, छोराको लागि चाहिँ केही नि गर्छु भनेर।
तर नि अब अहिले 8 वर्ष र 10 वर्ष भन्नु होइन तपाईँले, अब ती ससाना बाबु नानीहरूको पाप त पक्कै पनि लाग्छ नि होइन?
हजुर।
अहिले माया, आमाको माया दिनुपर्ने यो अवस्थामा होइन, जन्म दिने आमाको जस्तो माया अरू कुनै पनि आमाले
तर जन्म दिएँ के गर्ने, उसको बाबाले गर्दाखेरि मैले कर्म दिन सकिनँ, मसँग साथमा राख्नु पाएन, मलाई त्यही नै छ अलिकति नमजा। अब के गर्नु, अब त्यस्तै हो।
अरूले दिएको माया र आमाले दिएको मायामा त फरक पक्कै पनि हुन्छ।
हुन्छ नि, अब के गर्नु, अब आफूले गर्नु माया र अर्को मम्मीले गर्नु माया छुट्टै हुन्छ। म पनि त्यस्तै मायाबाट टुटेर बसेको मान्छे हो, के गर्नु, आफ्नो आमाले माया गरेको र अर्काको आमाले माया गरेको अलिकति छुट्टै व्यवहार हुँदो रहेछ सर, के गर्नु। अनि त्यसमा अनि बच्चाहरूलाई मैले ल्याउन खोजेको, तर मेरो ठुली दिदीले चाहिँ, बुढाको ठुली दिदीले चाहिँ लान दे भनेर भन्नुभएको थियो। अनि बुढाको माइली दिदीले चाहिँ मलाई ल्याउन दिनु भएन, खोसेर राख्नुभएको उहाँले।
ए ए ए ओके।
त्यही थियो।
विशेष गरी यहाँको कथा सुन्दाखेरि अत्यन्तै हामी पनि मर्माहित भएका छौँ, एकदमै दुःखमा हुनुहुन्छ होइन, एक्लो हुनुभएको छ। तर पनि अब दुःख सुख मान्छेको जीवनमा आइ नै पर्छन् होइन, हामी आफैले भोग्दै जानुपर्छ।
हजुर।
यहाँले मिठो गीत पनि गाउनुहुन्छ।
अलिअलि एउटा दुइटा, खासै त्यति त गाउन आउँदैन होइन। स्कुल पनि धेरै पढ्न सकिनँ, मेरो घरको आर्थिक अवस्थाले गर्दाखेरि मेरो मम्मीले पढाइदिन सक्नु भएन। मम्मीले सानै अवस्थामा छोडेर जानुभयो। अनि एउटा मामा घरको हजुरआमासँग चाहिँ हुर्केर बसेर खाएर मलाई मेरो बाबाको घर पनि कस्तो छ के छ मलाई खासै थाहा पनि छैन। म जन्मेको भने त मेरो धादिङ गुम्ती साडोबाटै हो, मेरो जन्म नै उहीँ हो। अनि पढेको पनि उहीँ 8 कक्षासम्म उहीँ पढेँ। 8 कक्षासम्म नै त्यही जहाँ बसेको थिएँ त्यहीँबाट पढाइदिनु भएको मलाई। आज अर्काको लैलैमा आएर यस्तो अवस्थामा यहाँसम्म आइपुग्यो। अब त्यही नै पढेर बसिरहनु पाएको भएदेखि अब त्यहीँ नै बसिरहन्थेँ कि कहीँ जान्थ्यो कि, त्यही त नि।
13 वर्षमै तपाईँको विवाह भयो, पढ्न पाउनु भएन।
अब केही हजुर 8 कक्षासम्म हजुर त्यहाँ 8 कक्षासम्म पढ्दा नि कसरी पढेँ भने शनिबारको दिनमा कि मेलामा जाने कि अब बाख्रा गोठालो जाने, वनपाखा जाने, त्यसो गर्ने।
13 वर्ष 14 वर्षमा भन्नु होइन?
अनि अरू दिन चाहिँ बिहान कति 5 बजी उठ्ने। अनि उहाँ अब गाउँमा त अब भैँसी गाई गोरुहरू हुन्छ, अनि त्यसलाई हजुर हजुर अनि घाँस गोबर पानी यताउति गर्ने, अनि खाजा बनाइराखिदिनु हुन्थ्यो।
पक्कै पनि दुःख हुन्छ।
अनि खाजा खाएर अनि घाँस काट्न जाने, छिटो छिटो घाँस काटेर आएर अनि छिटो छिटो हतार हतार गरेर स्कुल जाने। टाढाको स्कुल थियो गाउँ के अरे माथि घरबाट अनि तल स्कुल आइपुग्दाखेरि कहिले त आफू आइपुग्दाखेरि एक पिरियड पढाइसक्थ्यो है सरले, अनि यसरी गाली गर्नुहुन्थ्यो। अनि एक दिन त पिटाइ पनि खाएँ। अनि गाउँघरकै सरले अब यस्तै छ यसको अवस्था भनेर अनि त्यसो गरेर नि राखिदिनु भयो। अनि
त्यतिखेर पनि दुःख तपाईँलाई थियो, अहिले पनि दुःखले छोडेको छैन।
हजुर खै छैन, अब अहिलेसम्म दुःखकै अवस्थामा छ।
भनेपछि तपाईँको जीवनसाथी नै दुःख भनौँ न होइन, तपाईँलाई जीवनमा साथ दिने नै दुःख हो।
हजुर। अब काठमाडौँमा आएर काम गरेको अहिले 4 वर्ष भयो। 2 वर्ष चाहिँ मैले काम गरिनँ। अब सानीमाहरूसित दिदीबहिनी साथीहरूसँगै बसेँ। अहिले पुरा काम गरेको भने चाहिँ 2 वर्ष भयो।
अहिले चाहिँ तपाईँ काम गरेको ठाउँमा एकदमै खुसी हुनुहुन्छ,
हजुर त्यहाँ चाहिँ मलाई एकदमै मेरो बाबा मम्मीको घर परिवार भन्दा नि मलाई त्यहाँ एकदम राम्रो छ।
माया गर्नुहुन्छ? ओके, यतिखेर तपाईँको मिठो आवाज हाम्रो प्रिय दर्शकहरूलाई सुनाउँछौँ।
हजुर।
कुन गीत सुनाउँदै हुनुहुन्छ?
हातमा गाडेछ छोडेर जाने गाई माया बढेछ, छोडेर जाने गाई माया बढेछ। हे मै दुखीले गर्दैछु तिरस्कार, भिडियो हेर्ने दर्शकलाई नमस्कार। हातमा गाडेछ छोडेर जाने गाई माया बढेछ, छोडेर जाने गाई माया बढेछ। धन्यवाद।
वा, मिठो है, छोडेर जानेलाई माया बढी छ हैन?
खै मिठो छ कि नमिठो छ अब तपाईँहरूकै हातबाट हुन्छ।
छोडेर जानेलाई माया धेरै नै लाग्छ।
माया त लाग्छ, अब के गर्नु, आफ्नो अब हुन सकेन, माया त अब छ नि।
अझै पनि तपाईँहरूको डिभोर्स भइसकेको रहेनछ नि त। तपाईँले चाहनुभयो
डिभोर्स त भएको छैन, खासै कागजपत्र गरेर त्यो उ गरेको छैन। अनि अब
भने त्यो उहाँलाई बहुविवाहको मुद्दा लगाइदिन सक्नुहुन्छ, अर्थात् तपाईँले चाहिँ डिभोर्स दिन सक्नुहुन्न, त्यो अधिकार त तपाईँसँग छ नि त, होइन?
सबैले भनिरहेको छ त किन चुप लागेर बस्छ, तेरो बाबा मम्मी नभए पनि हामी छ भनेर भनिरहेछ उहाँ सबैजना दिदीबहिनी जति आफन्तजनहरूले। मेरो घर परिवारमा नराम्रो भएको भने अरू कोही नराम्रो भएको छैन, मेरो श्रीमान र माइली दिदी मात्रै नराम्रो भएको, नत्र अरू मैले
के चाहिँ त्यस्तो तपाईँले उहाँहरू नराम्रो हुनुको पछाडि के कमजोरी, तपाईँले के गल्ती गर्नुभएको थियो होला?
अनि मेरो गल्ती पनि केही छैन खै, श्रीमानलाई कसरी कसरी उहाँले मलाई उहाँको दिदीले देखाएर अनि मलाई यतिको बार भए मेरो घरबार चल्छ, मेरो अवस्था पनि यस्तो छ, म घरमा बसिरहँदिनँ, मेरो मम्मी पनि यस्तो छ भनेर उहाँलाई मलाई मन परेरै लिएर आउनुभएको। अनि मेरो मामाले पनि अब मन परेर राम्रो भएर त्यस्तो गरिदिनु भयो। अब अर्का अर्का कुरा सुन्ने, धेरै गाउँठाउँ नराम्रो छ, अब कहीँ जान नहुने, अर्को आज तेरो बुढी त फलाना ठाउँमा गएको छ भन्ने कुरा लगाइदिने। अब त्यस्तो गर्दा गर्दा नै
तपाईँ जानुहुन्थ्यो त्यतातिर?
कहीँ जाँदिनँ, खास जाने भन्ने एउटा त्यही आफ्नो मम्मी भाटामा जान्थेँ, कहिलेकाहीँ दिदी घर जाने, कहीँ जान नदिने। अनि त्यस्तै अब जान पनि म कहीँ जाने ठाउँ पनि मेरो कहीँ पनि छैन, कहीँ पनि जाँदिनँ थिएँ। अब खै कसरी त्यस्तो भयो भयो मलाई नै थाहा छैन।
अहिले यतिखेर तपाईँको श्रीमानले हेरिराख्नु भएको छ भने के भन्नुहुन्छ?
हजुर केही नभन्ने उहाँलाई के भन्ने, अब मबाट त टाढा भएर जानु भइसक्यो।
फेरि मिलेर बसौँ भन्नुहुन्छ?
मेरो अवस्था अब अरू अरू दाजुभाइलाई चाहिँ भन्नुहुन्छ अरे, अब मेरो पहिलाको जस्तो घरबार हुँदैन रहेछ, अहिले गाह्रो रहेछ। पहिला त पैसा अड्कालेर पठाउनुहुन्थ्यो नि त, महिनै पछि पठाउनुहुन्थेन। अहिले त अब महिनै पछि पैसा पठाइरहने, बच्चाको स्कुलको फिस दिनुपऱ्यो, अब कोठा दुईवटा कोठा छ, दुईवटा कोठा भाडा तिर्नुपऱ्यो, खाने खर्च यताउति। पहिला त अब मैले घरमा म आफैले उसले पठाएन भने पनि उसको गोल ठुलो छ, उसको दिदीबहिनी धेरै छ, मैले कसरी टार्ने के गर्ने भन्ने त्यो म आफैलाई त हात दुःख गरेर हेर्नु। दुईवटा बच्चा पायो, मेरो छोरी पाउँदा त मलाई ठिकै थियो, छोरा पाउँदाखेरि कस्तो अवस्थाबाट सुत्केरी उत्रेँ होला, कुनै दिन खाएँ कुनै दिन नखाए पनि। अनि श्रीमानले पैसा नपठाउँदाखेरि मेलामा गएर हेर्नु, भाँडा उसको घरको आम्दानीले खाना पुग्दैन, त्यति चामल नकिनेसम्म पुग्दैन, कोदो मकै त्यति खासै हुँदैन। अनि वनको जङ्गलमा एक्लासमा गर्थ्यो उहाँको मम्मी। अनि म बिहे गरेको एक दुई महिनामा अलिअलि बिरामी हुनुभएको थियो, त्यति बिरामी भएर अब के भयो भयो त्यतिकै मर्नुभयो, मलाई केही पनि थाहा भएन।
ए,
अनि उहाँको आम्दानीले खाना पुग्दैन, गोल ठुलो छ, कति दुःख गरेर कष्ट गरेर कुनै दिन खानेकुरा नभएर आगो फुकेर यत्तिकै राख्नु हुँदैन भनेर नुन पानी चिया पानी धरी पकाएर बच्चालाई खान दिएर त्यस्तो गरेको घरमा आज श्रीमानले खै कसरी के गर्नुभयो भने त्यो मलाई नै थाहा छैन।
त्यो विषयमा तपाईँलाई दुःख लाग्छ?
दुःख त लाग्छ नि, के गर्नु, अब एकपट्टि नभए नि एकपट्टि अब एउटाको हिला लागेपछि त राम्रै होला भन्ने सोचेको थिएँ, त्यो पनि भएन। अनि दुःख धेरै लाग्छ त्यसमा।
दुःखै दुःखको सङ्घर्ष होइन जीवन तपाईँको।
हजुर दुःखै दुःखको। अब बहिनी त सानै थियो, अब त्यस्तै 8-9 महिनाको बहिनी थियो। मम्मी जाँदाखेरि बहिनीलाई चाहिँ लिएर जानुभएको मम्मीले, तर मलाई पनि हिँड भन्दै हुनुहुन्थ्यो पछि, तर मलाई जान अलि कस्तो कस्तो लाग्यो, म गएन। अनि त्यही एउटाको घरमा 8 वर्षसम्म बसेँ, त्यहीँ बस्ने त्यहीँ खाने, अनि त्यहीँबाट पढाइदिनु भयो, त्यहीँबाट अनि बिहे भएर अनि आएको।
हस्, यहाँको एकदमै आफ्नो दुःखहरू हामीलाई सेयर गर्नुभयो होइन। तपाईँ जसरी अहिले चाहिँ काम गर्ने ठाउँमा खुसी रहनुभएको छ होइन, यसरी नै खुसी रहनुहोस्।
हजुर घरमा भन्दाखेरि पनि मलाई त्यो काम गर्ने घरमा चाहिँ खै किन उहाँहरूलाई कस्तो लाग्छ के लाग्छ त्यो मलाई थाहा छैन। मलाई आफूलाई चाहिँ उहाँ दिदी हुनुहुन्छ, मसँग आउनुभएको छ एउटा दिदी, उहाँलाई थाहा छ। अब मलाई चाहिँ एकदमै राम्रो त्यहाँ साहुको कति 5वटा बच्चा छ, 5वटा बच्चाहरूसँग बस्ने खाने घुलमिल गर्ने, आउन पाहुना यताउतिसित रमाउने, अब सबैसँग चिनजान भएकी छु, देखेको छु होइन। साहु पनि दार्जिलिङकै हो। अनि त्यही भएर अनि मलाई चाहिँ त्यहीँ पहिला घरमा बरु त्यति खासै सुख भएको थिएन, घरमा बरु जे जस्तो भए पनि एकदम दुःख र पीडा काटेर बसेको थिएँ।
ए।
तर त्यहाँ होइन कुनै बेला गाली त हुन्छ, उनीहरूको केही गल्ती पनि हुन्छ होइन, त्यसलाई आफूले सहनुपर्छ। त्यो अब एउटा दुईवटा गल्ती त सबैको हुन्छ, त्यो गरेर चाहिँ मलाई पहिला घरमा भन्दा पनि त्यहाँ चाहिँ एकदमै हजुर राम्रो छ मलाई।
राम्रो छ। हस्, धन्यवाद है।
हुन्छ।
एक दुईटा दोहोरी हानौँ न।
एउटा दुइटा गीत चाहिँ गाउनै पऱ्यो कि।
गीत त एउटा मात्रै आउँदा पुरै हुन्छ।
यहाँ सागर दाइले गाउनु होइन।
हजुर सर, ए ल म आइहालेँ, ल म अब 5 मिनटमा आइहालेँ ल।
दोहोरी नगाउँ, म एउटा गीत गाउँछु अनि हुन्छ नि त।
ल
ल ल ल गर्नुहोस् त।
ल स्टार्ट गर्नुहोस्।
झ्यालमा पर्दछ है।
ल ल।
हे झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ। हे मनको चरी भुरुरु भुरुरु के भनेर गराउँ खै गीत सुरु झ्यालमा पर्दछ। नहेर त्यसरी माया सर्दछ। नहेर त्यसरी माया सर्दछ। हस्त, धन्यवाद।